पश्चिम नवलपरासीको सदरमुकाम परासी बजारमा सञ्चालित मिठाई पसलहरूमा अखाद्य मिठाई बिक्री वितरण हुनुका साथै भान्साको सरसफाईमा कमी देखिएको छ। संयुक्त बजार अनुगमन समितिले बुधबार गरेको अनुगमनको क्रममा गुणस्तरहीन मिठाईका परिकार बिक्री भइरहेको फेला पारेको हो। अनुगमनका क्रममा परासीको अमृतम स्विट्समा किरा र सडेर ढुसी लागेका मिठाई बिक्री भइरहेको फेला पर्यो। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय नवलपरासी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवा, उपभोक्ता हित संरक्षण मञ्चका प्रतिनिधि एवं पत्रकार सहितको संयुक्त टोलीले बुधबार सदरमुकाम परासीमा सञ्चालित मिठाई पसलहरूको अनुगमन गर्ने क्रममा रामग्राम 3 स्थित अमृतम स्विट्सले जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्दै सडे गलेको र किरा लागेको रसभरी मिठाई तथा ढुसी लागेको पनिर बिक्री वितरण गरिएको अवस्थामा फेला पारी नष्ट गरिएको हो। उक्त पसलबाट किरा लागेको र दुर्गन्ध फैलिएको 4 केजी रसभरी मिठाई तथा ढुसी परेको 5 केजी पनिर जफत गरी नष्ट गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाका खाद्य निरीक्षक दीपक यादवले जानकारी दिनुभयो। अनुगमन टोलीले उक्त पसललाई आगामी दिनमा सुधार गरेर गुणस्तरीय मिठाई मात्र बिक्री गर्न सचेत गरेको छ। चाडपर्वको समयमा मिठाई तथा खाद्यान्नको खपत बढी हुने मौका छोपी व्यापारीले कालोबजारी, महँगी, मिसावट तथा अखाद्य पदार्थको बिक्री वितरण गरी उपभोक्ता ठगी गरिरहेको गुनासो बढे पनि कर्मकाण्डी अनुगमनका कारण सुधार आउन नसकेको उपभोक्ताहरूको गुनासो छ। अनुगमन टोलीले परासीकै रिद्धिसिद्धि मिष्टान्न भण्डारबाट 35 बोतल, लक्ष्मी मिष्टान्न भण्डार तथा श्रीकृष्ण स्विट्सबाट पनि 2-2 बोतल गरी करिब 40 बोतल म्याद गुज्रेको पेय पदार्थ जफत गरी नष्ट गरेको घरेलु तथा साना उद्योग कार्यालय नवलपरासीका प्रमुख पुरुषोत्तम पौडेलले जानकारी दिनुभयो। अनुगमन गरिएका माखन भोग स्विट्स, पशुपति मिष्टान्न भण्डार, अमृतम स्विट्स, रिद्धिसिद्धि मिष्टान्न भण्डार, लक्ष्मी मिष्टान्न भण्डार, श्रीकृष्ण स्विट्स लगायतका भान्सामा सरसफाईको अभाव देखिएको उहाँको भनाइ थियो। परासीमा रहेका 6वटा मिठाई पसलमा अनुगमन गर्दा अधिकांश मिठाई पसलका भान्सामा सरसफाईको कमी, अखाद्य रङको प्रयोग, हानिकारक केमिकल प्रयोग गरिएका मिठाई तथा म्याद गुज्रेका पेय पदार्थ बिक्री वितरण गरिरहेको पाइएको उहाँको भनाइ थियो। दशैं, तिहार तथा छठ लगायतका ठूला पर्वहरू नजिकै जाँदा बजारमा महँगी, कृत्रिम अभाव, कालोबजारी, मिसावट गरी उपभोक्ता ठगी गरिरहेको गुनासो बढे पनि बजार अनुगमन सुरु गरिएको थियो। तर उपभोक्ताहरू भने प्रभावकारी अनुगमन नहुँदा ठगिने क्रम बढ्दै गएको गुनासो गर्छन्। देखावटी अनुगमनका लागि अनुगमन गर्ने प्रवृत्तिले उपभोक्ता र व्यापारीमा हाउगुजी मात्रै हुने गरेको उपभोक्ताहरूको आरोप रहेको छ।